लोकसेवा आयोगको विभिन्न परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। यस भिडियोमा विश्वको भूगोल सम्बन्धी वस्तुगत प्रश्न उत्तरको दोस्रो भाग प्रश्न नम्बर 51 देखि 100 सम्म 50वटा प्रश्न र उत्तर लिएर आएको छु। भाग 1 मा रहेका 50वटा प्रश्नहरूको अघिल्लो भिडियो तल डिस्क्रिप्सन बक्सको लिङ्कमा र माथि आई आइकनमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ। प्रश्न नम्बर 51, कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर चिनिन्छ? कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर चिनिन्छ? उत्तर छ एन्डिज। प्रश्न नम्बर 52, नेपालको भन्दा चीनको पारमाणिक समय कति अघि रहेको छ? नेपालको भन्दा चीनको पारमाणिक समय कति अगाडि रहेको छ? उत्तर रहेको छ 2 घण्टा 15 मिनेट। प्रश्न नम्बर 53, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? उत्तर छ हिन्द महासागर। प्रश्न नम्बर 54, दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? उत्तर रहेको छ पेम्पाच। प्रश्न नम्बर 55, अस्ट्रेलियाको ठुलो हिमनदी कुन हो? अस्ट्रेलियाको सबैभन्दा ठुलो हिमनदी कुन हो? उत्तर छ हर्ड आइल्यान्ड। प्रश्न नम्बर 56, मानव भूगोलको विकास कुन शताब्दीमा भएको हो? मानव भूगोलको विकास कुन शताब्दीमा भएको हो? उत्तर छ 19औं शताब्दी। प्रश्न नम्बर 57, अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो? उत्तर छ अल्जेरिया। प्रश्न नम्बर 58, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? उत्तर रहेको छ बेल्जियम। प्रश्न नम्बर 59, एकान्कागुवाको उचाइ कति रहेको छ? एकान्कागुवाको उचाइ कति रहेको छ? उत्तर छ 6962 मिटर। प्रश्न नम्बर 60, सन् 1960मा चिलीमा गएको हालसम्मको ठुलो भूकम्प कति रेक्टर स्केलको थियो? सन् 1960मा चिलीमा गएको हालसम्मको सबैभन्दा ठुलो भूकम्प कति रेक्टर स्केलको थियो? उत्तर रहेको छ 9.5। प्रश्न नम्बर 61, विश्वकै अग्लो झरना एन्जल झरनाको उचाइ कति मिटर रहेको छ? विश्वकै अग्लो झरना एन्जल झरनाको उचाइ कति मिटर रहेको छ? उत्तर रहेको छ 979 मिटर। प्रश्न नम्बर 62, दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घना जङ्गललाई के भनिन्छ? दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घना जङ्गललाई के भनिन्छ? उत्तर रहेको छ सेल्भाज। प्रश्न नम्बर 63, संसारको चिडियाखाना भनेर कुन जलवायुलाई चिनिन्छ? संसारको चिडियाखाना भनेर कुन जलवायुलाई चिनिन्छ? उत्तर रहेको छ उष्ण मौसमी। प्रश्न नम्बर 64, क्षेत्रफलको आधारमा पाँचौं ठुलो राष्ट्र कुन हो? क्षेत्रफलको आधारमा विश्वको पाँचौं ठुलो राष्ट्र कुन हो? उत्तर रहेको छ ब्राजिल। प्रश्न नम्बर 65, इराकको पुरानो नाम के थियो? इराकको पुरानो नाम के थियो? उत्तर छ मेसोपोटामिया। प्रश्न नम्बर 66, पाकिस्तानको लाहोर सहर कुन नदी किनारमा अवस्थित छ? पाकिस्तानको लाहोर सहर कुन नदी किनारमा अवस्थित छ? उत्तर रहेको छ रावी नदी। प्रश्न नम्बर 67, अमोर नदीले कुन कुन देशलाई छुट्याउँछ? यो खरिदार 2075 सालमा पनि सोधिएको प्रश्न हो। अमोर नदीले कुन कुन देशलाई छुट्याउँछ? उत्तर छ चीन र रुसलाई छुट्याउँछ। प्रश्न नम्बर 68, केकको देश भनेर कुन देशलाई चिनिन्छ? केकको देश भनेर कुन देशलाई चिनिन्छ? उत्तर छ स्कटल्यान्ड। प्रश्न नम्बर 69, तलका प्रश्नहरू विचार गर्नुहोस्। 1, लेसेथो भूपरिवेष्टित राष्ट्र हो। 2, एसियाका भूपरिवेष्टित राष्ट्रहरूमध्ये नेपाल आठौं ठुलो राष्ट्र हो। दुवै ठिक, दुवै बेठिक, एक मात्र ठिक, दुई मात्र ठिक भन्ने छ। यो प्रश्नमा दुवै वाक्यहरू ठिक रहेका छन्, त्यसैले उत्तर दुवै ठिक। प्रश्न नम्बर 70, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर रहेको छ अफ्रिका। प्रश्न नम्बर 71, 49 प्यारलल कुन कुन देशहरूको सीमारेखा हो? 49 प्यारलल कुन कुन देशहरूको सीमारेखा हो? उत्तर छ अमेरिका र क्यानाडा। प्रश्न नम्बर 72, विश्वको सबैभन्दा ठुलो मुखद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो मुखद्वीप कुन हो? उत्तर रहेको छ सुन्दरवन, जुन गङ्गा र ब्रह्मपुत्र नदीमा बनेको मुखद्वीप रहेको छ। प्रश्न नम्बर 73, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो? विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो? उत्तर रहेको छ तिब्बतको लासा सहर।
प्रश्न नम्बर 74, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? यो प्रश्न खरिदार 2075 मा पनि सोधिएको थियो। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? उत्तर छ पोलो। प्रश्न नम्बर 75, सभाना घाँसे मैदान कुन महादेशमा पर्दछ? सभाना घाँसे मैदान कुन महादेशमा पर्दछ? उत्तर रहेको छ अफ्रिका महादेश। प्रश्न नम्बर 76, आशा अन्तरीय हुँदै भारत आउने बाटो कसले पत्ता लगाएका हुन्? आशा अन्तरीय हुँदै भारत आउने बाटो कसले पत्ता लगाएका हुन्? उत्तर रहेको छ भास्को डी गामा सन् 1498मा। प्रश्न नम्बर 77, पृथ्वीको वायुमण्डलमा धेरै मात्रामा पाइने तेस्रो ग्यास कुन हो? पृथ्वीको वायुमण्डलमा धेरै मात्रामा पाइने तेस्रो नम्बरको ग्यास कुन हो? उत्तर रहेको छ आर्गन। प्रश्न नम्बर 78, अफ्रिका महादेशले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अफ्रिका महादेशले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर रहेको छ 20.2%। प्रश्न नम्बर 79, दक्षिण अमेरिकाको सबैभन्दा होचो भूभाग कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा होचो भूभाग कुन हो? उत्तर छ पेनिन्सुला भेल्डिज। प्रश्न नम्बर 80, दक्षिण अमेरिकाको सबैभन्दा विषम हावापानीको देश कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा विषम हावापानीको देश कुन हो? उत्तर रहेको छ अर्जेन्टिना। प्रश्न नम्बर 81, युरोपको सबैभन्दा लामो नदी कुन हो? युरोपको सबैभन्दा लामो नदी कुन हो? उत्तर छ भोल्गा नदी। प्रश्न नम्बर 82, युरोपको सबैभन्दा गर्मी मुलुक कुन हो? युरोपको सबैभन्दा बढी गर्मी मुलुक कुन हो? उत्तर रहेको छ स्पेन। प्रश्न नम्बर 83, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? उत्तर रहेको छ नाउरू। प्रश्न नम्बर 84, उत्तर अमेरिकाको सबैभन्दा लामो पर्वतमाला कुन हो? उत्तर अमेरिकाको सबैभन्दा लामो पर्वतमाला कुन हो? उत्तर छ अलास्का रेन्ज। प्रश्न नम्बर 85, सुमेरु महासागरको गहिरो भागलाई के भनिन्छ? सुमेरु महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? उत्तर छ मोली द्वीप। प्रश्न नम्बर 86, कृष्ण सागर कुन कुन महादेशले घेरिएको छ? कृष्ण सागर कुन कुन महादेशले घेरिएको छ? उत्तर छ एसिया र युरोप। प्रश्न नम्बर 87, पृथ्वीका देशान्तर रेखाहरू कतिवटा रहेका छन्? पृथ्वीका देशान्तर रेखाहरू कतिवटा रहेका छन्? उत्तर छ 360वटा। प्रश्न नम्बर 88, नेपालको स्थानीय समयसँग सबैभन्दा धेरै अन्तर रहेको सार्क राष्ट्र कुन हो? नेपालको स्थानीय समयसँग सबैभन्दा धेरै अन्तर रहेको सार्क राष्ट्र कुन हो? उत्तर छ अफगानिस्तान। प्रश्न नम्बर 89, विश्वको पाँचौं अग्लो शिखर कुन हो? विश्वको पाँचौं अग्लो शिखर कुन हो? उत्तर छ मकालु। प्रश्न नम्बर 90, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? उत्तर छ अरेबियन मरुभूमि। प्रश्न नम्बर 91, विश्वको कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनिन्छ? विश्वको कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर चिनिन्छ? उत्तर रहेको छ एन्डिज पर्वतमाला। प्रश्न नम्बर 92, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो? विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो? उत्तर रहेको छ जापानको फुजी पहाड। प्रश्न नम्बर 93, एडम्स पिक नामक पहाड कहाँ रहेको छ? एडम्स पिक नामक पहाड कहाँ रहेको छ? उत्तर छ श्रीलङ्का। प्रश्न नम्बर 94, समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? समुद्रभित्रको सबैभन्दा उच्च पर्वतमाला कुन हो? उत्तर रहेको छ कर्डिलेरा। प्रश्न नम्बर 95, विश्वका 14वटा अग्ला शिखरहरूलाई घट्दो उचाइको क्रममा मिलाउनुहोस्। विश्वको 14 अग्ला शिखरहरूलाई घट्दो उचाइको क्रममा मिलाउनुहोस्। यसमा सबैभन्दा पहिला सगरमाथा, माउन्ट केटु, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धवलागिरी, मनास्लु, नङ्गा पर्वत, अन्नपूर्ण, गासेब्रम प्रथम, ब्रोड पिक प्रथम, गासेब्रम द्वितीय र सिसापाङमा। प्रश्न नम्बर 96, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? उत्तर छ अरेबियन मरुभूमि, जुन मध्यपूर्वी एसियामा पर्दछ। प्रश्न नम्बर 97, एसियाको दोस्रो ठुलो मरुभूमि कुन हो?
एसियाको दोस्रो ठुलो मरुभूमि कुन हो? उत्तर रहेको छ गोबी मरुभूमि, जुन चीन र मङ्गोलियामा फैलिएको छ। प्रश्न नम्बर 98, एसियाको मरुभूमिहरूलाई घट्दो क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस्। एसियाको मरुभूमिहरूलाई घट्दो क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस्। यसमा सबैभन्दा ठुलो अरेबियन, त्यसपछि गोबी, त्यसपछि तक्लामाकन, त्यसपछि तुर्कमेनिस्तानमा पर्ने काराकुम, त्यसपछि भारत पाकिस्तानमा पर्ने थार मरुभूमि रहेको छ। प्रश्न नम्बर 99, नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? उत्तर रहेको छ 11औँ। प्रश्न नम्बर 100, नेपालमा माघ 2 लाई भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2055। हवस् त आजको जानकारी यति नै। बाँकी जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।